Good evening! What an amazing crowd! What an amazing crowd! Hello everyone! Fantastic! Wow! You know what? I seriously love this show called Nepal Idol. I seriously love this. एकदमै मन पर्ने प्रोग्राम हो मलाई because of the contestant and also because of the judges. Judges are fantastic. Let's hear it for our three beautiful judges. Beautiful किन भन्दाखेरि तिनटैको नाम उस्तै उस्तै लाग्छ मलाई। New Kali Indira. Fantastic. I would like to call on stage the host of the evening, Asif Dai, will you please come? Asif Dai, please. Please. उहाँको कोट मात्र हेर्नुहोस्, आमा कसम। यस्तो लाग्छ कि हिले माछा आएको हो। तपाईँ नबोल्नुहोस्, मेरो प्रोग्राम हो। तपाईँलाई खालि देखाउँछु, भजाउँछु अनि तपाईँ जानुहोस्।
यो माइक मेरो अन भएको छैन।
यस्तो लाग्छ कि तपाईँलाई भगवान्को कसम माछावालाले भेट्यो भने चुलेसीमा राखेर खा खा खा। Thank you very much. यस्तो लागिरहेछ ब्लाउजको कपडाको कोट सिलाएर आएको छ। Thank you, thank you, thank you.
Thank you very much यो मायाको लागि।
I love you, I love you. He's an amazing host. Let's hear it for him. Go, ladies and gentlemen.
अब म यसलाई बोल्नै दिन्न, जे पर्ला पर्ला, म बोल्नै दिन्न, जे पर्ला पर्ला।
मेरो प्रोग्राम हो के दाई, कसम दाई छोडिदिनुहोस् न।
सरी भन्।
सरी दाई, But I didn't mean it.
Thank you.
I didn't mean it. Rima, will you please come on stage? Oh my God, look, she looks stunning. Bhagwan kas aau Rima, aau. गीत छोडेरै आऊ। Oh my God, she is beautiful. She is gorgeous. Isn't she? Right? Rima, एकछिन हात यस्तो गर्दा प्लिज। दुईटा। यस, यस्तो लाग्छ रुख उभिरहेको छ। भगवान कसम यताबाट फल निक्लिन्छ जस्तो लाग्छ मलाई। जाऊ। यसले साबित गरिसके यो कङ्ग्रेस हो भनेर। रुख छाप लिएर आएको छ। Oh my God. अझ महा कसम लुगा यति लामो किन लाउँछन् यार, बढाल्दै हिँड्नु परिरहेछ त्यसरी। बा दामी, एकचोटि फेरि देऊ बाबा। दामी। खैर, जजेसहरू पनि गजबको, जजेसहरूको जजमेन्ट हेर्नुहोस्, भगवान कसम। कन्टेस्टेन्ट आउँछ गीत गाउन पुरा नर्भसका साथ, न्यु सर पुरा औरामा बस्नुहुन्छ। गाउँ न त अब गाउँ। इन्दिरा गाउनुहोस् न। काली महा कसम खन्ती लिएर बसिरहेको हुन्छ, गालामा पाल पारेर। डिम्पल हेर मेरो डिम्पल। अनि कमेन्ट दिने पालि आउँछ गीत गाइसकेपछि, इन्दिरा तपाईँले गाएको चाहिँ you know what, it's nice, एकदमै राम्रो छ, तर तपाईँले गाएको चाहिँ दिमाग त छोयो मन छोएन। यस्तो लाग्छ यो डाक्टर हो, अब तेरो किडनी कहिले छुन्छ, फोक्सो। त्यहाँमाथि न्यु सर, भाइ तिमीले गाउन चाहिँ गायौ, तर के गायो के गायो, गाउन चाहिँ गजब गायो, तर कहाँबाट गायो कहाँबाट गायो, कस्तो गायो भने फेरि बेजोड गायो, तर जोडको गाएको भए पनि ठिक हुन्थ्यो। कन्टेस्टेन्ट पुरा कन्फ्युज, त्यसले सोध्छ सर म सेलेक्ट भएँ कि भएन। काली सरले जिम्मा लगाइदिनुहुन्छ, न्यु सरले जिम्मा लगाइदिन्छ, काली तिमी भन। काली चाहिँ उहाँलाई कमेन्ट समेन्टको मतलब छैन, आफ्नो डिम्पलै देखाएर। यस्तो जजेसहरूको लागि ताली बजाइदिनुहोस् यार। आज मलाई जजेसहरू देखेर बडा खुसी लागिरहेछ, भगवान कसम। पहिलोचोटि चुप, भगवान कसम अर्गनाइजरले माइक नदिएर बहुत ठिक गर्यो। चुपचाप। त्यहाँमाथि चिसो हावा यति आइरहेछ नि, कसम इन्दिराले मैले हेरेको त्यो एउटा भाइले गीत गाएको थियो, यसमा बजा न, बजा, सेहा सेहामा ठ्याक्क बजा न मिलाएर। रेडी, सेहा छोड्दै म गाउँछु, तिमीहरू आफ्नै हिसाबले बजा। त्यस्तो गीतमा इन्दिरा माया बसिरहेको थियो, सेहा सेहा हा हा हा। भगवान कसम आफ्नो भित्रको जाडो बाहिर निकालिरहेको थियो। जब इन्दिराको पालि आयो, लैजा चरी। भगवान डिजाइनर क्लोथ लगाऊ, अझ लगाऊ designer cloth. Oh my God, okay, they are fantastic, they are fantastic. But Nepal Idol आइसकेपछि जसले पनि गीत गाउन थाल्यो, जहाँ पनि गीत गाउन थाल्यो। Seriously, Kali, you know, you are a fantastic composer. I'm a biggest fan of yours, man. Seriously, let's hear it for Kali Prasad Baskota, man. He's a fantastic. Niraj जहिले रिसाउने, निरज जहिले रिसाउने। What a song, man. What a song. भगवान कसम, तर त्यो गीत दाँत माझ्ने बेलामा ठिक छ। माया बिसाउने, निरज जहिले रिसाउने, यसमा गीत गाइरहेको छु म। जहाँ पनि टराङटुङ एकचोटि त आफ्नै मनले बजा। चित्त बुझ्यो? अब नबजा। यो मेरो सोकेस हो, मतलब यो फिल होस् कि मलाई छ भनेर। ढोलकमा हेर्नुहोस् भएको छ मेरो ब्युटिफुल। यो यस्तो लाग्छ आफू यो ढोलक बजेर नि आफैलाई बजाउन थाल्छु मलाई। गजबको मान्छे यार। सिरियसली, जसले पनि गीत गाउन थाले, जसले पनि गीत गाउन थाले। फेरि भगवान कसम नेपालीलाई जे गर्दाखेरि पनि गीत गाउनुपर्छ, विशेष त नुहाउँदाखेरि। How many of you are a bathroom singer? Thank God you guys are bathroom singer. नुहाउँदाखेरिमा पहाडको माथि माथि डुल्दै उडेर आकाशको चारैतिर, अब मयर मार्ने बेला फैलिएर बादल जस्तै उडिरह। सबैभन्दा गजबको गीत त टोइलेट बस्दाखेरि। भगवान कसम कब्जियत पुरा खलास। योगेश्वर दाईको गीत गाउनुपर्छ त्यो बेलामा। बस्नुभएको छ तपाईँ, गाह्रो छ, पाचक चूर्ण त्यसैले काम गरेको छैन, दाईको गीत गाउनुहोस्। आउँछु भन्थ्यौ, यो बिचमा मैले आफै इम्प्रोभाइज गरेको हो। आउँछु भन्थ्यौ, पर्खिराखे तिमी आइनौ, तिमी अब आयो, आइनौ। भगवान कसम पेट खलास भएपछि क्या पोर भयो तिमी आइनौ, तिमी आइनौ। यसको मतलब हो कि अब नगा भनेको अहिले। तर म जाँदा जाँदै I would like to sing a song. And that's this, you know, I always try to sing a song. This is my song. I seriously like this song. Okay, are you guys ready? Are you guys ready? Love you all, man. I'm very popular. See, Asif sir.
I love you.
सुन कथा एउटा गीत, सुन कथा एउटा गीत, अर्को कथा दुईटा गीत, अर्को कथा तिनटा गीत, अर्को कथा चारटा गीत। माया उठेछ। बस यति हो।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.